सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभूमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल। नेपाल आमा की, गायत्री माता की। ॐ भूर्भुवस्सः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्सः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्सः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। गायत्री माता की, महाकाल महाभण्डारा की। आयु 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 कालो के काल।
सर हजुर नमस्कार।
नमस्कार सर, जय महाकाल सर।
हजुरहरूले चाहिँ रेगुलर रूपमै खाना खुवाइरहनु भएको छ भन्ने हामीले सुन्नमा आयो, के कसो यसो जानकारी पाउनु सर?
हजुर, हामी जय महाकाल युवा समूहले काठमाडौँ उपत्यकाभित्र दैनिक रूपमा बिहान बेलुका नयाँ बस पार्क स्थित तोखा नगरपालिका वडा नम्बर 9 मुक्तेश्वर मन्दिर प्राङ्गणमा चाहिँ बिहान 10 बजे लगभग 30-40 जना बुवा आमालाई खुवाइन्छ। त्यस पश्चात फेरि यहाँ माइतीघर मण्डला र सँगसँगै यहाँ भ्याइसकेपछि हामीले श्री पशुपतिनाथ मन्दिर प्राङ्गणमा 80-90 जना 100 जना बुवा आमाहरूलाई दैनिक रूपमा खुवाउन चाहन्छौँ।
तपाईँहरूले उपत्यकाभरि कतिजनाको चाहिँ पेट भर्नुहुन्छ एक दिनमा भनौँ?
लगभग
हामीले अहिलेको समयमा दैनिक रूपमा 500 जना छ। विगतका दिनहरूमा 17,000सम्म दैनिक रूपमा कोरोना कालमा चाहिँ हामीले खुवाएर आएका छौँ। दैनिक रूपमा दिनको 10 ठाउँमा काठमाडौँ उपत्यकाभित्रमा 10 ठाउँमा खुवाउँदाखेरि 17,000सम्म चाहिँ खुवाउँदै आउँदा गर्दा अहिलेको चाहिँ समयमा आएर दैनिक 500 जनालाई चाहिँ बुवा आमाहरू दाजुभाइ दिदीबहिनीहरूलाई जो समस्या अप्ठ्यारोमा परेका छन्।
यो निःशुल्क हो कि केही छ कि यहाँ शुल्क?
सर, यो निःशुल्क हो, एकदमै
भन्नाले सरकारबाट तपाईँहरूलाई केही सहयोग छैन
निःशुल्क।
सर।
त?
सरकारबाट हामीलाई केही सहयोग छैन। हामी केही युवाहरूले चाहिँ विगत यो 2076 सालमा कोरोना कालमा चाहिँ धेरै आमा बुवाहरू हाम्रो आँखाको अगाडि मृत्युवरण गर्नुभयो। रोगबाट लागेर मृत्युवरण गरेकालाई त हामी डाक्टर होइनौँ, अनपढ छौँ, हामीले बचाउन सकिएन। तर हाम्रो आँखाको अगाडि कुनै आमा बुवा दाजुभाइ दिदीबहिनीले प्रत्यक्ष हामीले देखिरहेका छौँ कि ऊ रोग नलागिकन भोकबाट मृत्युवरण गरिरहेको छ भन्ने जुन देखिसकेपछि हाम्रै संस्थाका अध्यक्षज्यू लीलानाथ भण्डारीज्यूले र उहाँले जुन भन्नुभयो, हे युवा, हामी डाक्टर त होइनौँ, रोगबाट लागेकोलाई त बचाउन सकिएन, तर यी भोका आत्माहरूलाई चाहिँ बचाएर हामी यही धरतीका पुत्र हौँ, हामी यही धरतीमा जन्मेका हौँ भन्ने जुन सोच लिएर आज 17 जनाबाट सुरु गरेको अभियान हाल यतिखेरको अवस्थामा देशका 42वटा जिल्लामा दैनिक रूपमा बिहान बेलुका भोकालाई भोजन र प्यासीलाई पानी सँगसँगै विभिन्न स्थानमा गौ आश्रमहरू हामीले चलाइरहेका छौँ। निःशुल्क नै हो, हाम्रो पनि कुनै पनि चाहिँ स्वार्थ छैन। हामी पनि घर परिवारलाई सुख शान्ति समृद्धि हाँसी खुसी राखेर हामी निस्वार्थ आएका हौँ। हाम्रो कुनै तलब भत्ता यसमा हुँदैन र हामी लिँदा नै लिँदैनौँ, किनकि यो हाम्रो सेवा हो।
अब यसो भन्दै गर्दाखेरि यो पैसा चाहिँ कहाँबाट आयो भन्ने पनि प्रश्नहरू आउला।
हजुर, पैसा कहाँबाट आयो भन्ने कुराहरू पनि हामी आफ्नै कसैको होटल छ, कोही ड्राइभर छौँ, कोही दैनिक रूपमा सिक्युरिटी गर्छौँ, आफ्नो एउटा जागिर छ हाम्रो।
यो चाहिँ के कसरी म्यानेज गर्नुभएको छ?
त्यो जागिरबाट दैनिक रूपमा हामीले चाहिँ 150 रुपियाँ हामीले यहाँ जम्मा गर्ने गरेका छौँ।
कतिजना हुनुहुन्छ तपाईँहरूको सदस्य चाहिँ?
150 जना छौँ हामी यहाँ अहिले कार्यरत, जुन हामी रोजगारी गरेर दैनिक रूपमा जम्मा गर्ने 150 जना छौँ हामी।
कतिजना हुनुहुन्छ? 150 जनाले दैनिक रूपमा 500 भन्दा बढीलाई चाहिँ खाना खुवाउनुहुन्छ।
150 जनाले दैनिक रूपमा 500 भनौँ न खाना त्यति चाहिँ खुवाइन्छ हामीले दैनिक।
अनि हजुरहरूले 77 जिल्लामा सुरु गर्नुभएको छैन?
सर, हामीले अहिले गर्दै जाँदा 42वटा जिल्लामा पुगेका छौँ। धेरै ठाउँबाट बुलवा आएको छ। हामीलाई साथ सहयोग सबैबाट आयो, सरकारबाट पनि त्यस्ता साथ सहयोग भयो भने हामी देशव्यापी रूपमा कुनै पनि आमा बुवाले मेरो छोराले हेरेन, छोरीले हेरेन, घर सम्पत्ति छैन, मसँग केही पनि छैन भनेर अकालमा मृत्युवरण गर्न नपरोस्। त्यसको लागि हामी जय महाकाल युवा समूह छोरा भाइ भतिज हौसला बनेर ती आमा बुवाका घर दैलोमा मुहारमा हाँसी खुसी ल्याउनको लागि तीव्र गतिमा अगाडि बढिरहेका छौँ। हामी हजुरहरूको साथ सहयोग खोजेर सबैले साथ सहयोग गरिदिनु होला। यी भोका आत्मालाई तृप्त बनाउन, जसको कोही छैन र केही छैन, जो अन्यायमा परेका, अप्ठ्यारोमा परेका, अशक्त अपाङ्गहरूलाई चाहिँ हामी जय महाकाली युवा समूहले विगत 2076 सालदेखि नै भोजन वितरण गरिरहेका छौँ दैनिक रूपमा बिहान बेलुका। हजुरहरूको साथ सहयोगबाट कसैले जन्मदिनमा दिनुहुन्छ, कसैले बुवा आमाको पितृको नाममा दिनुहुन्छ, यसै गरी नै अहिलेसम्मको समयमा चाहिँ चलिराखेका छौँ हामी।
माइतीघरमा बसेका यी सबै पीडितहरूले तपाईँहरूले दिएको यो खाना खाइरहनु भएको छ कि के छ यो? कतिजनाले चाहिँ तपाईँहरूको यो लिनु भएको छ सेवा?
अब यस्तो हुन्छ, यहाँ कतिजना भन्दा नि हामीलाई केही साथीहरूले जानकारी गराएर एउटा निवेदन पेस गर्नुभएको थियो र हामी वास्तविक समस्यामा परेका छौँ, न्यायका लागि बसेका छौँ।
हजुर,
जय महाकाली युवा समूहले चाहिँ यसरी भोजन निःशुल्क वितरण गर्नुहुन्छ अरे, ल्याइदिनु पर्यो भन्नुभयो।
हामीलाई 2 मिनट मात्रै दिनु होला प्लिज।
यहाँ आइसकेपछि अहिले जो 4-5 जना हुनुहुन्छ, उहाँ बुवा हुनुहुन्छ, लगभग दैनिक रूपमा यहाँ 10-15 जनाले बिहान र बेलुका 5-7 जनाले चाहिँ दैनिकै खानुहुन्छ, खाइराख्नुहुन्छ।
खाइरहनु भएको छ। कति दिन भयो यहाँ माइतीघरमा चाहिँ आउनु भएको तपाईँहरू?
यहाँ अहिले लगातार म 25 दिन भयो सर लगातार।
ए हजुर मात्र 25 दिन भयो।
25 दिनदेखि लगातार गरिरहनु भएको।
अनि अन्तिममा
होइन, विगतका दिनहरूमा त 285 दिन पनि हामी यहाँ बिहान बेलुकै खाना लिएर आएका छौँ।
खट्नुभयो।
जुन निर्मला कुर्मीको हत्याकाण्डको विषयमा जुन 2-3 वर्षै बस्नुभयो, त्यो समयमा चाहिँ हामीले यहाँ लिएर आएर दैनिक रूपमा 285 दिनसम्म दैनिक रूपमा बिहान बेलुका लगभग 30-35 जना आमा बुवाहरूलाई यहीँ खुवाएका छौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ?